Hello guys, welcome back to our channel। त आज म हेर्नेवाला छु म कति घन्टासम्म उभिन सक्छु। औसतमा मानिस 7देखि 8 घन्टासम्म उभिन सक्छ, तर आज हामी हेर्नेछु ऊभन्दा बढी हामी उभिएर प्रयास गर्नेछु। अझै हेर्नेछु के के हाम्रो बडीमा यस्तो यस्तो फिलहरू आइरहेछ, त्यो पनि हेर्नेछौँ अनि तपाईँहरूलाई चाहिँ अवश्य नै बताउनेवाला छु। अहिले टाइम 11:50 भइरहेछ। 11:50देखि हामी अफिसियल च्यालेन्ज स्टार्ट गरिदिएछु। अब हेरौँ कतिसम्म हामी बस्न सक्छौँ, कस्तो कस्तो हाम्रो बडीमा चेन्जेसहरू आउन थालिरहेका छ। फर्स्ट आवरमा गर्नको लागि केही पनि थिएन, त्यही भएर हाम्रो स्कुलको अलि वर्क थियो लर्न गर्ने, त्यो हामी गऱ्यो लर्न। लमसम 1देखि 2 घन्टासम्म हामी लर्न गऱ्यो। त्यसपछि हामी 2 घन्टा भइसकेको थियो उभिएको। त्यस्तो मेरो बडीमा यस्तो पनि पेन जस्तो फिल भइरहेको थिएन कि सबै सबै नर्मल लागिरहेको छु। त्यसपछि म हिँड्यो अलिकति, हाम्रो स्कुलको वर्क पनि गर्नेवाला थियो, त्यो अलि गर्न हामी हिँड्यो। त्यो पनि अब उभिएर गर्नु थियो, त्यसको लागि त जुगाड अलि गर्नुपर्छ। त हामी त्यसको लागि जुगाड एउटा टेबलमाथि अर्को त्यो स्टडी टेबल राखेर त्यसपछि हामी उभिएर मजाले हाम्रो होमवर्क 2देखि 3 घन्टा गऱ्यो। च्यालेन्जको अफिसियल 5 घन्टा भइसकेको थियो। त्यसो मेरो बडीमा केही पेनहरू थिएन, अलिकति मात्र खुट्टा अलिअलि दुख्न थालिरहेको थियो, अरू जस्तो त केही थिएन। त्यसपछि म 1 घन्टा गएर बाहिर मजाले 1 घन्टा जति उभेँ। 1 घन्टा उभे जति मेरो बडीमा अलिकति त्यो के पेन जस्तो फिल भइन थालिरहेको थियो अनि मैले अलिकति हेडेक पनि भइरहेको थियो। अब म च्यालेन्ज यो क्वाइट गर्ने स्थितिमा पनि थियो। त्यसपछि म गएर आफ्नो फ्यामिलीसँग अलिकति कुराकानी, 1 घन्टासम्म कुराकानी गरेँ। त्यसपछि म आएर यता आफ्नो मोबाइल चलाउन थाल्यो। 1 घन्टा जति मोबाइल चलाएपछि अब म बडीमा धेरै पेन जस्तो फिल भइरहेको थियो, मलाई आफ्नो खुट्टाहरू पनि पेन फिल भइरहेको थिएन। त्यसकारण मैले डिसाइड गरेँ यो च्यालेन्ज म यहीँ नै छोड्नेवाला छु। फाइनली 8 घन्टासम्म उभिएपछि म यो च्यालेन्ज ब्रेक गर्यो। त्यसपछि बस्दा मलाई यति राम्रो आनन्द आइरहेको थियो कि के म तपाईँहरूलाई फिलिङ पनि सेयर गर्न सक्दिनँ। यस्तो मलाई फिलिङ आइरहेको थियो कि अब लागिरहेको थियो गएर अब सुतिहाल्यो कि कब सुतिहाल्यो, बसी त बसिहाल्यो, तर सुत्न यति हेडेक भइरहेको थियो कि लागिरहेको थियो अब सुतु कि कब सुतु। त्यसपछि गएर म सुत्यो। Tata bye.